क्या क्या मीट खाएगा आज?
हाँ?
क्या मीट खाएगा?
तो का पसेना छुड़े पोस्ते का ना।
हाँ, खसी का। दर्शक नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ। रोशन शर्मा ब्लग्समा हजुरहरूलाई स्वागत छ। आज पनि म एउटा न्यू ब्लग्सको साथमा हाजिर भएको छु। सो यो मेरो न्यू च्यानललाई चाहिँ हजुरले धेरै धेरै माया गरिदिनु होइन, अनि सब्सक्राइब गरिदिनु होला। अनि जति पनि मेरो नयाँ साथीहरू हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले भर्खर भर्खर यो न्यू च्यानल बनाएको। सो हजुरहरूले चाहिँ सपोर्ट गरिदिनु भयो भने अलिकति केही हुन्छ कि भनेर। सो आजको मेरो ब्लग चाहिँ म आज हामीहरू चाहिँ भर्खर हामी ड्युटीबाट आयो। ड्युटीबाट आएर चाहिँ म त नुहाइ धुवाइ गरेर बसिसकेको। सो आज हाम्रो केटाहरूले चाहिँ बनाएको छन् खसीको मासु। सो साउदी दमाममा चाहिँ खसीको मासु भन्नाले चाहिँ अब खसीको हो कि बाख्राको हो कि बाख्रीको हो थाहा भएन होइन, तर चाहिँ खसीको मासु भनेको कुरा। अब हेरौँ कस्तो मासु खसीको त जहाँसम्म त तपाईँलाई चाहिँ आफूले चाहिँ रुममा ल्याएर चाहिँ नकाटेसम्म चाहिँ त्यो खसीको चाहिँ मैले भन्दिनँ। अब किनभने अब पसलमा जाँदाखेरि फ्रेस हाउसमा जाँदाखेरि त तपाईँलाई ठ्याक्कै खसीको छ भने त भन्दैन नि त होइन। सो त्यसैले चाहिँ आज हामीहरूको चाहिँ खसीको मासुको पार्टी। सो मैले भने कि हजुरहरूसँग पनि सेयर गरौँ, हजुरहरूलाई पनि अपडेट गराइराखौँ होइन। भिडियो मैले चाहिँ बेला बेला भिडियो बनाउनु पाउँछु, किनभने टाइम त्यति हुँदैन। हाम्रो रेस्टुरेन्टको काम हुन्छ, रेस्टुरेन्टको काम 12-13 घन्टा काम गर्नुपर्छ। साउदी दमाममा चाहिँ ओथ्यो मलमा चाहिँ हाम्रो रेस्टुरेन्ट छ होइन, इटालियन रेस्टुरेन्ट भनेपछि जसलाई पनि थाहा छ इटालियन रेस्टुरेन्ट। इटालियन रेस्टुरेन्ट एउटा आसाममा छ, एउटा यो दमाममा छ। सो अहिले चाहिँ म एउटा हिन्दी भाइ थियो होइन, हिन्दी भाइले चाहिँ अब हामीले चाहिँ अब जस्तो कति 12-13 जना छौँ हामी, लगभग 12-13 जनाले हामीले खाने हो यो। त्यही 12-13 जना खसीको मासु त्यही खाने हो, किनभने जस्तो कि अब हाम्रो यहाँ हाम्रो रुममा चाहिँ नेपाली पनि छन्, फिलिपिन छन्, इन्डियन पनि छन् होइन, बङ्गाली पनि दुईजना बङ्गाली चाहिँ एकजना बङ्गालीले खाँदैन, खान्छ तर पैसा बढी लाग्यो भनेर नखाने, 10 रियाल एकजनालाई पर्छ। अनि एउटा फेरि नेपालीले खाँदैन, त्यो नेपाली हाम्रो भाइ छ नेपाली होइन, 7जना नेपालीमा चाहिँ हामी 6जनाले हामीले चाहिँ पैसा हालेछौँ। एकजना नेपाली हाल्छ किनभने उसलाई चाहिँ बिमारी छ कस्तो भने यो दाँतहरू खुजुलीहरू हुन्छ नि, त्यो चाहिँ त्यसले गर्दाखेरि उसले खाँदैन। सो ठिकै छ, अहिले लागौँ किचनतिर होइन। किचनतिर अब अब्दुल भाइले चाहिँ खाना लगाउँछ होइन, अनि त्यसपछि फेरि म हजुरहरूसँग सेयर गर्छु होइन। अहिले आज त बुधबार पऱ्यो, बुधबार मेरो बिदाको दिन पनि छ होइन। सो भर्खर हामी बिहान आज कति अहिले 7 तारिक भयो होइन, आज यताको 7 भयो, हिजो 6 तारिक दिउँसो 1 बजे ड्युटी गएको, अनि 7 तारिक अहिले चाहिँ हामी 12:30 बजे रुममा आइयो भनेपछि 2 दिन हामीले काम गरियो। हुन त 12-13 घन्टा काम हो, ठिकै छ। ल आउनुहोस् त अब किचनतिर जाउँ होइन, हजुरहरूसँग म सेयर गर्छु। बोल क्या क्या मीट खाएगा आज?
हाँ?
क्या मीट खाएगा?
तो का पसेना छुड़े पोस्ते का ना।
हाँ आओ यार अब्दुल भाइ। किचनतिर। सो किचनतिर लाइट छैन होइन, मोबाइलको लाइट मैले बालेको छु। ए यो भाँडोमा छ या, यो चाहिँ खसीको मासु। सो यतापट्टि के हो फेरि? ओ यतापट्टि आलु कोपीको तरकारी, यो मेरो होइन। सो लाइट छैन हाम्रो, लाइट बिग्रेको छ, मोबाइलको बत्ती मात्रै बालेको छु। यो फ्रिजमा चाहिँ यो मेरो पेप्सी जिरो सुगरवाला मैले खाँदैन, यो सुगर मलाई चाहिँदैन होइन। अरू त के छ र फ्रिजमा? खाली छ सबै, सबै खाली छ। अहिले खाना हाल्ने अहिले। काम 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 फिलिपिनी काम काम। तुम तो नहीं खाता है सलीम, क्या तुम इधर आ रहा है?
नहीं, मैं आएगा नहीं। है ना, ये उधर लेके चलो।
नहीं, रखो भैया। किधर?
उधर लेके चलो, मैं लेके आ रहा हूँ।
बाहर?
हाँ, उधर लेके चलो।
बाहर लेके जाना है?
तो टेबल पे दोनों टेबल लगा दिया ना, उधर ही लेके चलो, फिर मैं इधर से लेके आ रहा हूँ। रोटी है इधर रखा हूँ, है बड़ी वाली पीस में है, इसमें गर्म।
आओ आओ आओ। चावल किधर है?
चावल इसमें से ले लो ना, इधर से ले लो चावल।
हाँ ले ले ले, मैं लाइट जला रहा हूँ, लाइट लाइट ले आओ, फिर बाहर ही लाओ अब्दुल भाई, है ना? चलो बाहर ही चलो। यो फिलिपिनको रुम। ताल भाइ, ताल ताल।
Hello guys. Hello guys.
धेरै न मौजूद लहाम त सुन सकिन्छ।
Ayan.
Chicken.
So, meron ditong handaan dito.
चलो चलो chicken यार।
इधर देखो, इधर।
Meron ditong handaan dito, guys. Ayan na, ayan na, ayan na.
आ गया, आ गया।
Ayan.
अरे वाह,
Yan yung handaan namin.
शादी में जा रहे हो क्या आप तो भाई?
May nanganganak.
अरे
Yung anak.
इधर खाओ।
Ala. Ayan. Okay guys, ito yung sino ada abot?
ल, so हाम्रो चाहिँ आजको चाहिँ यही Party हो, सबै फिलिपिन, हिन्दी, बङ्गाली, नेपाली सबै सँगैमा।
Mihi, mihi. Oh, ayan guys. Nag-ano kami dito, nag-ambag-ambag. Ito yung ano namin,
हाँ
hapunan. Ha?
ल कब
Ay, lagi ka, ka.
वो भी तो अच्छी हो।
Ito yung hapunan namin ng ano, sorry,
ए चावल तो उधर ही लाना पड़ेगा हम लोग को त चावल।
किलेन किलेन किलेन। हाँ चावल जाओ निकालो, चावल निकालो, जितना निकालो, जाओ चावल निकालो।
ए मैले त भात लिनै बिर्सेको, थाल यत्रो छ, भात हाल्नै बिर्सेको यार।
चावल थोड़ा सा ज्यादा बैठाया है, ज्यादा नहीं बैठाया।
Yan.
भात खाने हो
Ito yung hapunan.
आफै झुक्छन्को और आफ्नो आमा हालेर।
थोड़ा सा ज्यादा क्यों नहीं बैठा यार? तो पानी खत्म नहीं हुआ चावल का।
डालो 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 डालो।
चावल तो चाहिए नहीं।
अरे टन्नै बसालेको नि, 7जना त धेरै हुन्छ, तत्ता चाहियो।
यो धोतीले पनि यतै हो।
यो सालीहरूले भनेको होइनन् के कसैले,
तो बोला है चावल के लिए बैठाने के लिए, चावल बैठाने के
Hmm?
ये भी नहीं बोला कोही नहीं बोला।
लिए बोला है।
अरे मैं उसे बोला था ना, बंगाली थे कि।
किससे बोला था? बंगाली से बोलेगा होगा या रूम के नेपाली को बोलेगा कि बंगाली को बोलेगा?
अरे तो उसे बोला तो बोला था अब्दुल बनाएगा।
खा ले खा ले।
अरे साला इधर जितना है उतना आदमी का चावल है इधर। यस्तो यस्तो छ।
अब मैले कति बसाल्ने त हो कि नै भने जतिको बसाल्ने, तपाईँले नि भन्नु होला फेरि,
आएर झाम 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 झिकेछ भात यार।
तपाईँले पनि भन्नुपर्छ के
मलाई के भयो त, मलाई के थाहा त,
ल हेर के थाहा
के थाहा मलाई उनीहरूले भात यहीँ खाने भनेर त्यो तिमीले भनेको थियो र भयो।
भइहाल्ने हेर यसरी भने।
अरे कलम रूस।
Ha? Ayan yan, from Nepal. Librang.
ये खाली मोबाइल देखता है।
अरे डालो डालो डालो।
Yan, ito yung handaan namin dito.
Police ना सान बाकी
Handaan. Ano lang, kainan.
ल हेर्नु कति रमाइलो छ आज। ल हेत्तेरीको सबैजना।
Kainan lang guys.
जेरी वन सान जेरी वन सान।
Yan, dito kami sa Dammam ngayon. Walang ano guys, walang ayan, itong ulam namin ng walang ano ngayon, walang okasyon. Pagtripan lang na magluto ng kambing. Lutong Indiano.
सो आज हामीहरूतिर यति रमाइलो छ अहिले, सबैले आज सँगै खाने होइन। बाख्राको मासु बनाएको, खसीको मासु, बाख्रा मासु त्यो थाहा छैन, सबै बनायो यहीँ।
Kulang pa ng yan, kulang pa ng
so यतापट्टि अब्दुल भाइ ऊ त्यो धोती लाउने उसैले बनाएको होइन मासु।
walang plato. Yan.
अहिले चाहिँ हामीहरू चाहिँ अब Ready भइसक्यो खाना भनेर।
Ito yung sa akin.
ए सफिक किधर से बोल? अरे
मोबाइल भेज देना।
हाँ
फ्रम फिलिपिन, फ्रम फिलिपिन, फ्रम फिलिपिन, फ्रम
लेकिन कम ना पड़े, कितना आदमी है
मेरे को रिमोट भेज देना।
किधर? हाँ इंडिया।
इंडिया,
अरे इंडिया किधर से है तो बोल।
India UP Azamgarh.
Ayan na.
ये यूपी Azamgarh है, ख्याल राख्नु होला साथीहरू, इंडिया यूपी आजमगढ़।
Main bagay.
हाँ
ये रतन भाई पूरा कितना आदमी थे? 10 आदमी, 12 आदमी।
लिख के रखा था ना।
कन्फ्युज भयो।
120, 120 दिए थे ना, तो 12 है तो हो गया।
Yan, kain tayo guys.
दो आदमी सलीम और उसको अकरम और क्या बोलते तीन आदमी को छोड़ के कन्फ्युज भयो।
आ जाओ आ जाओ, ये तो इजी वही वही
ल हाम्रो साथी पनि आइसकेको छ भेट गर्नलाई।
Mamaya na lang, kumukuha lang ko Kukuha na, kunin niya nila.
आऊ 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 आइसक्यो।
बाकी जेरी
ए ल यो
बाकी जेरी
आइज आइज आऊ। आउँदैन रिसा छ, यसलाई पनि मासु चाहियो, खसी मासु।
जेरी भाई साथ लेकर आ जाओ।
ठीक है ना, सब बराबर है, तीन आदमी छोड़ के।
Sabihin mo na ano.
So यति बेला चाहिँ अब हामीहरू यो राति बाख्रा मासु खाइयो खसीको। सो अहिले चाहिँ अब यसो घुम्न भनेर हिँड्न लागेको होइन, किनभने घुम्न पऱ्यो नि यसो छुट्टीको दिनमा पनि। सो म अहिले जुत्ता लाउनु लाग्छु, जुत्ता लगाएर चाहिँ यसो घुम्न जानु पऱ्यो। यहाँ सोमदाई एउटा हाम्रो दाई हुनुहुन्छ, दाईको चाहिँ पासपोर्टको लागि पासपोर्ट रिन्यू गराउँछ होइन, रिन्यू गराउँछ। त्यसको लागि चाहिँ अहिले हामीहरू चाहिँ यो सिकोनिर हिमालय एयरलाइन्स छ, त्यहाँ चाहिँ फारम भर्छ भन्ने मैले सुन्थेँ होइन। सो मलाई पनि थाहा छैन, सोमदालाई हाम्रो दाइलाई थाहा छ। सो दाइले भन्नुहुन्छ त्यहीँ जाने हो भनेर। यसो हेरौँ न, मैले पनि गएर बुझ्छु होइन के कसो रहेछ कस्तो रहेछ होइन। त्यहाँ चाहिँ धेरै जस्तो साथीहरूले चाहिँ श्रम पनि यहीँबाट गराउनु भनेर मैले सुन्थेँ होइन। जस्तो श्रमहरू चाहिँ नेपाल जानुभन्दा पहिला आफूले श्रम यहीँबाट गराउने, अनि नेपालमा चाहिँ त्यति हामीलाई अप्ठ्यारो हुँदैन होइन। यहाँबाट गराएपछि तपाईँको श्रम यहाँबाट गराएपछि सजिलो हुन्छ एकदम भनेर पनि हो। त्यही भएर पनि अब हेर्छु म, ट्राई गर्छु होइन, के कसो हुन्छ म हजुरहरूलाई अपडेट गराउँछु है त।
मैले अस्ति
यो आइयो हामी चाहिँ नेपाल एयरलाइन्सको अफिसमा।
यसो गर्दा
हजुर
त्यो सुभाष तिमिल भन्छ नि, यही हो।
के भन्थ्यो र?
पट्टि फारम सारम भर्छ भने
ए
पासपोर्ट रिन्यूको लागि।
जानु भित्र किन ल तपाईँको काम किन डराउनु भएको?
तपाईँ भन्नु
म मेरो कामै छैन, म त सँगमा आएको।
कुरा गर्ने मात्रै ल्याएको।
जानु सो किन डराउनु भएको, जानु क्या। यत्तिकै हाम्रो दाइ लाज मारेर। यो सिक्को आउने बाटो हो, यताबाट दमाम प्यालेसबाट होटलबाट सिक्को आउने बाटो। अनि यो ठुलो बिल्डिङ देख्नुभएको छ यो। अनि यसैको साइडमा चाहिँ यो चाहिँ यतापट्टि चाहिँ नेपाल एयरलाइन्स भन्ने अफिस बनाएको रहेछ। सो यतैपट्टि हो हामीहरू जाने, हेरौँ अब। नेपाली गार्डनको पास जानु पऱ्यो, नेपाली पार्क यताबाट आधै सिक्को दमाम सिटी फ्लोर, यता आयो सिटी फ्लोर बिल्डिङ। यही हो साथीहरू दमाममा सिक्को। अहिले हामीहरू जाँदैछ नेपाली गार्डन हेरौँ। नेपाली गार्डनमा चाहिँ त्यो कहाँनिर चाहिँ त्यो पासपोर्ट रिन्यूको लागि फारम भर्ने रहेछ भन्ने। अघि नेपाल एयरलाइन्समा गएको थिएँ, त्यहाँ भएन, त्यसले भने चाहिँ नेपाली गार्डनमा जानु। अनि फेरि अब नेपाली गार्डनमा चाहिँ हेरौँ अब तिनीहरू दुईजना हिन्दी रहेछन् त्यहाँ, तिनीहरू भने यहाँ हुँदैन, हजुर नेपाली गार्डनमा जानु, त्यहाँनिर चाहिँ हुन्छ। सायद नेपाली होटल पनि छ होइन त्यहाँ, नेपाली होटलमा पनि हामीले सोधिन्छ कहाँ हुन्छ भनेर। सो अहिले यतापट्टि चाहिँ भेटेन हामीलाई। यति बेला चाहिँ अब नेपाली गार्डनमा त्यही नेपाली होटलमा त जाने होला क्या, त्यहाँ नेपाली होटलमा गएपछि बल्ल थाहा हुन्छ।
यसमा सोध्ने कि यसमा कार्गोमा
त्यो कार्गोमा सोधे नि हुन्छ। कार्गोमा जाऊँ, कार्गोमा।
यसमा केही खानु पऱ्यो फेरि।
सो यतापट्टि आयो नेपाली गार्डन।
नाम चाहिँ कसले राख्यो कि नाम चाहिँ कसले राख्यो
त्यो सुभाष तिमिल्सिनाले भनेको यही हो नेपाली एयरलाइन्सको।
यही मात्रै भन्नु।
यो आयो नेपाली गार्डन। यतापट्टि मस्जिद भएको रे, यो मस्जिद हो। अनि यतापट्टि यो रोड जान्छ, यतापट्टि मार्केट छ।
यतापट्टि मस्जिद।
खुब हुन्छ, खुब हुन्छ।
यो चाहिँ नेपाली गार्डन दमामको।
नाम चाहिँ कसले राख भन्नु नि, नाम चाहिँ कसले राख।
हाँ यहाँ यसको बाद ऊ त्यो चाहिँ त्यो एयरलिङ्क भन्ने छ नि, हो त्यहीँ जानु। त्यो एयरलिङ्क भन्ने, एयरलिङ्क कार्गो भन्ने छ नि, यही हो साथीहरू नेपाली गार्डन। धेरै जस्तो साथीहरूलाई थाहा होला पनि होइन, नथाहा भएको साथीहरूलाई चाहिँ यो दमाममा चाहिँ यही हो नेपाली गार्डन भन्छन् यसलाई। नेपाली गार्डनको नामले मसहुर छ यो होइन, एकदम फेमस छ।
पढाइकिन।
हाँ परेवाहरू थुप्रै रहेछन्। फोटो खिच्नु यहाँ परेवाहरू थुप्रै रहेछन्। नजिकमा जाने भने उडिहाल्छ नि त। परेवाहरू नजिकमा गयो भने त उडिहाल्छ होइन दाइ। ल हेर्नुहोस् है साथीहरू, यही हो हाम्रो दमाममा नेपाली गार्डन। हामी जाने भनेको कहाँ हो? त्यो एयरलिङ्क कार्गोमा हो। त्यो एयरलिङ्क कार्गोभित्र जाने हो, त्यहाँ गएर थाहा हुन्छ होइन। किनभने यही त्यसैको भित्रपट्टि एउटा सानो गली छ, अनि त्यही गलीभित्र त नेपाली होटल छ। त्यो नेपाली होटलमा त त्यहाँ सोधे पनि हुन्छ नि दाइ।
यताबाट सोधौँ।
पऱ्यो नि ए कार्गोमा सोधे भने नेपाली साथीहरूलाई पनि थाहा हुनसक्छ यो एयरलिङ्क कार्गो भन्ने। यो एयरलिङ्क कार्गो पनि छ यहाँ होइन, यहाँबाट नेपालमा पनि सामान पठाइन्छ होइन, जुनसुकै ठाउँमा पनि। एउटा एयरलिङ्क कार्गो, यहाँबाट कार्गो सामान तपाईँको जुनसुकै ठाउँमा नेपालको चाहिँ जुन ठाउँमा भए पनि यहाँबाट चाहिँ पठाउँदो रहेछ होइन। अस्ति मैले सोधेको थिएँ एयरलिङ्क कार्गो। यो त हो रे, यो एउटै गरेको थियो हामी अस्ति आएको यही हो। अन्त
म
सो अहिले हामीहरू चाहिँ यो नेपाली एयरलिङ्क कार्गोमा आएको। यहाँ चाहिँ सामानहरू चाहिँ कार्गो नेपाल जुनसुकै ठाउँमा जाँदो रहेछ। अहिले कति 12.5 रियल किलो रहेछ अहिले, त्यो 12.5 रियल किलो। सो फ्रिजहरू टिभीहरू पनि सबै, फ्रिजहरू पनि सबै जाँदो रहेछ। भन्नाले हाम्रो जस्तो भाइ त्यो के अरे जस्तो वासिङ मसिन छ नि, वासिङ मसिन लाँदाखेरि त्यसको भन्सार के हिसाबले दिनुपर्छ?
तपाईँको त्यो कति सयको सर?
जस्तो अब भनौँ न, अब वासिङ मसिन तपाईँको 600 700 800 रियलसम्मको लास्ट लास्ट
त्यो जस्तै 600को हो भने तपाईँको 250 त्यो 200 जति हुन्छ।
कतिको
200 150 जति आउँछ।
भन्सारमा? नेपाली कि रियल?
अहिले यहीँ काट्छ सर।
रियल यहीँ सबै यहीँ काट्छ होइन, ठिकै छ नि त। एउटा फ्रिज पनि यो भिडियो बनाउँदा के अप्ठ्यारो त भएको छैन होइन। अनि यसो के छ भन्दाखेरि अब हामी दमाममा छौँ त, अब दमाममा धेरै साथीभाइहरू हुनुहुन्छ। म यहाँ पहिला यो तपाईँको होटल छ नि यहाँ नेपाली, यहाँ म आइरहेको छु कि म आइरहेको छु।
हजुर, यहाँ त्यो रामशरण सरको नि।
एकजना यहाँ पहिला एयरलिङ्क कार्गो एकजना भाइ अझै हुनुहुन्थ्यो, के नाम भन्नु थियो, जेन भन्नु थियो, के नाम भन्नु थियो?
हजुर, यहाँको सर त्यो जेन लामा नेपाल।
जेन लामा। हजुर हजुर, जेन लामा। अहिले कहाँ हुनुहुन्छ र उहाँ?
अहिले अस्ट्रेलियामा थियो, हिजो नेपाल गयो।
ए त्यसो भए के गर्ने सर, वासिङ मसिन फ्रिजहरू? यहाँ चाहिँ यत्रो फ्रिज पनि रहेछ नि त। यो पनि कार्गोको लागि त होला होइन भाइ? ठुलो छ त यार। कार्टुन हजुरको हुँदो रहेछ है।
हजुर, काट्नु सबै
मैले जस्तो यो लगेज लिएर आउँछु नि, यो तपाईँको लगेज शुद्धै गर्न पाइन्छ जस्तो त्यसमा
पाउँछ तिनीहरूले सबै त्यो अहिले कार्गो।
यो कार्गोको लागि है। अघि एकजना यहाँ आउनुभएको थियो नि, मोटा मोटा हुनुहुन्थ्यो, पोखराको भन्नु हो नि, चिन्नुभएको छ हजुरले?
हजुर हजुर,
मैले उहाँलाई चिने जस्तो लाग्यो कि, त्यही भएर। पोखरा घरमा दिल्लीराम के तिनी शङ्करको मामा के तिनी हो कि शङ्करको मामा? लगेज सुद्धा पनि पाउँदो रहेछ। वेट हेर्नु न हजुरको कति छ, वेट हेर्नु न, यहाँ चढ्नु न। ल के काठमाडौँ नेपाली रेस्टुरेन्ट। ल हामीलाई त थाहा थिएन यतापट्टि पनि नेपाली होटल रहेछ भनी, ल अहिले बल्ल थाहा भयो। काठमाडौँ नेपाल रेस्टुरेन्ट सबै नेपाली रहेछ है। नेपाली यहाँनिर साथीभाइहरूले हामीलाई थाहै थिएन होइन, यहाँ काठमाडौँ नेपाली रेस्टुरेन्ट भन्ने रहेछ। ल हेर्नुहोस् है। अनि त्यसपछि चाहिँ फेरि काठमाडौँ, अनि यहाँ चाहिँ काठमाडौँ पनि होटल सबै रहेछ यहाँ रेस्टुरेन्ट। अनि यतापट्टि एभरेस्ट ट्राभल टुरिज्म पनि रहेछ। ल ल
यो चाहिँ हाम्रो ट्राभल।
यो चाहिँ हजुरहरूको ट्राभल भयो है। हो देखियो नि त, ल एकदम खुसी लाग्यो बल्ल।
केही पऱ्यो भने सिधा यो फोन नम्बर छँदैछ,
ल बुद्ध एयर, यति एयरलाइन्स, सुरक्षा, सूर्य एयरलाइन्स, श्री एयरलाइन्स सबै रहेछ। ल भनेपछि यहाँ टिकट सिकट पनि यहीँबाट।
टिकट श्रम सबै हुन्छ यतै। त्यो नोटिस हो अस्ति आउने।
अन्त हजुरको चाहिँ यो के अरे ऊ जस्तो अब रियाद जानलाई फेरि कसो गर्नुहुन्छ?
रियाद जानलाई त अब
रियाद जान फेरि यहीँसँग भाइसँग चाहिँ
दमामै हो तपाईँहरू बस्ने?
3 महिना मात्र बाँकी छ क्या अब।
दमाम जाँदा उता रियाद जाँदा हुन्छ, रियाद गएर आउने।
रियाद जाने फेरि कहिले जानुहुन्छ?
सेलेरी आएपछि
सेल रियाद अब त्यति बेला त तपाईँको पासपोर्टै सकियो होला है।
सकिन्न, रियादमा खोलिरहेको छु।
सो हाम्रो काम चाहिँ बनेन। किन बनेन भन्दाखेरि चाहिँ दमाममा चाहिँ पासपोर्ट फारम भर्नको लागि चाहिँ फुल भइसकेको रहेछ। अब जसलाई पनि अब पासपोर्टको रिन्यू गर्नको लागि फारम भर्नु छ भने रियादमा जाँदा हुन्छ, किनभने यहाँ चाहिँ दमाममा चाहिँ फुल भइसक्यो। सो अहिले हाम्रो काम बनेन, अब हामी फर्किँदैछौँ। सोमदाईको काम भएन होइन, हामी गइयो सब ठाउँमा सोधियो, अब चाहिँ काम भएन, अब चाहिँ हामी फर्किन लागेको यति बेला। सो अब हेरौँ अगाडि केही खान पऱ्यो। ल है, सब्जी सिक्को मार्केटको सब्जी मार्केट, सिक्कोमा सब्जी मार्केट होइन चाहिँ केही माछासँग केही सब्जी सुब्जी खाने दाइ? अझै माछासँग केही सब्जी सुब्जी खाने? यस्तो छ साउदी भन्ने मात्रै हो। साउदीमा हेर्नु साथीहरू यस्तो भिड हुन्छ होइन सब्जी मार्केटमा पनि। तपाईँको चाहिँ अब नेपालमा पनि यस्तो छैन होला। ल हेर्नु साउदीमा चाहिँ यस्तो सबैले चाहिँ आफ्नो आफ्नो व्यवसाय गरेर बसेका छन्, आफ्नो आफ्नो कारोबार बिजनेस, सब्जी मार्केट, मासु पसल सबै चाहिँ साउदीमा गरेर बसेका छन्। ल हेर्नुहोस्। सो हाम्रो काम चाहिँ बनेन। किन बनेन भन्दाखेरि चाहिँ दमाममा चाहिँ पासपोर्ट फारम भर्नको लागि चाहिँ फुल भइसकेको रहेछ। अब जसलाई पनि अब पासपोर्टको रिन्यू गर्नको लागि फारम भर्नु छ भने रियादमा जाँदा हुन्छ, किनभने यहाँ चाहिँ दमाममा चाहिँ फुल भइसक्यो। सो अहिले हाम्रो काम बनेन, अब हामी फर्किँदैछौँ। सोमदाईको काम भएन होइन, हामी गइयो सब ठाउँमा सोधियो, अब चाहिँ काम भएन, अब चाहिँ हामी फर्किन लागेको यति बेला। सो अब हेरौँ अगाडि केही खान पऱ्यो। सो यति बेला हामीहरू चाहिँ यो खप्सा भन्ने लिन आएको साउदीमा, यो पाकिस्तानी होटल हो। यहाँ चाहिँ खप्सा पाउँछ होइन, खप्सा भन्ने सबै साथीहरूलाई थाहा होला। सो त्यसलाई हामी खप्सा लिएर आएको छौँ। खप्सा चाहिँ हामीले प्याक गराउने, प्याक गराएर चाहिँ हामीले रुममा लगेर खाने हो। अलिकति स्यालमन माछा छ, स्यालमन माछा अनि तपाईँको चाहिँ खप्सा सबै मिक्स गरेर खाने हो। सो कस्तो हुँदो रहेछ होइन। सो अहिले चाहिँ हामी चाहिँ यो पाकिस्तानी होटलमा आएको छौँ। यहाँबाट प्याक गराएर हामी चाहिँ रुममा लिएर गइन्छ। दामी भन। रुममा पनि आइपुग्यो। रुममा आएर चाहिँ फेरि यी माछा पनि हाम्रो फ्राई गर्नको लागि, फ्राई स्यालमन माछा सो फ्राई गर्नु पऱ्यो होइन, भोक लागिसक्यो। सो अहिले चाहिँ मैले माछा फ्राई गर्न गइरहेको छु। सो म यसो लाइट जलाउँछु है, किनभने हाम्रो लाइट बिग्रेको छ। ओ ओ ओ ओ यता सोमदाले चाहिँ प्याज टमाटर काट्दै हुनुहुन्छ। सो यतापट्टि चाहिँ मैले रोटी ल्याइसकेँ 20वटा। यो चाहिँ हाम्रो रिङ लाइट, माथिको लाइट बिग्रेर अहिलेसम्म बनाउन पाइएको छैन। के आयो हाम्रो खप्सा। यसमा के छ सलाद, चिकन, यो चाहिँ चटनी, त्यसपछि यो चाहिँ कुन चटनी हो, चटनी त चटनी होला यो टमाटरको। यो चाहिँ यो के हो, सलाद जस्तो कि साग सुग के दिएछ यसमा थाहा छैन। यसमा चाहिँ हाम्रो भात छ होइन, यो भात यसमा खप्साको, यो चाहिँ चिकन, यतापट्टि चिकन, यतापट्टि भात। खाना चाहिँ रेडी भयो। यता माछा अनि यता खप्सा। खप्सा चाहिँ दामी रहेछ त।
आपका नहीं।
ल त साथीहरू हामीले सुरु गऱ्यौँ।